8 सालदेखि मिलिट्री मिसन आएर चाहिँ त्यहाँबाट हस्तक्षेप गरेर गरेको भूभागको बारेमा त्यो बेलासम्म कसैले बोल्न सकेन, हाम्रो भूमि लुटिएको छ भनेर। केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि त्यो क्याबिनेटले डिसिजन गर्यो। त्यो मात्रै होइन, सबै पार्टीको चाहिँ सहमति बनाएर राष्ट्र एकजुट बनाएर चाहिँ त्यो लिड गर्यो। त्यो नेता एमालेको हो। एमालेको नेता, कार्यकर्ता र समर्थक पङ्क्तिले गर्व गर्ने विषय होइन। अनि भन्नुहोस्, एउटा तपाईँको इन्डियामा एउटा हतियार किन्दाखेरि बाटो खोल्ने चाइनासँग एग्रिमेन्ट गर्दा, इन्डिया के चाइनाबाट हतियार ल्याउँदा चाइनासँग बाटो खोल्ने एग्रिमेन्ट गर्दाखेरि त्यत्रो चाहिँ प्रहार गरेर त्यो सरकारले चाहिँ के अरे स्थितिमा पुगेको बाह्य शक्तिले अनि केपी ओलीमाथि आक्रमण गर्दैन? तपाईँ सम्झिनुहोस् त, यो मान्छे रहिन्जेलसम्म र यसको नेतृत्वको पार्टी रहिन्जेलसम्म हाम्रो जुन रनाइ छ, हामीले चाहिँ एउटा चाहिँ गाईगोठ जस्तो सम्झेर व्यवहार गरिरहेका छौँ, त्यो कुरो समाप्त हुन्छ, बन्द हुन्छ। यदि कुनै दिन राजनीतिक अस्थिरता जुन छ, अहिले संविधानमा पनि जो काचाकुचो भएर जुन छ, स्पष्ट बहुमतको सरकार लिएर आयो भने सदाको लागि बन्द गरिदिन्छ यसको नेतृत्वको शक्ति लिएर यसले भनेर यो सबै प्रपञ्च अन्तर्राष्ट्रिय रूपमा भएको छ। त्यो बेला पनि भयो। त्यो जब चाहिँ 77 सालमा चाहिँ संविधान जारी गरेकोमा चाहिँ के अरे के बाटो खनेको उसमा चाहिँ विरोध गरेर चुच्चे नक्सा जारी भयो। अनि त्यसपछि नेकपा थियो, त्यो बेलामा नेकपा थियो। नेकपाको स्थायी कमिटीको पाँचौँ बैठकमा प्रचण्डले प्रस्ताव ल्याए। हेर्नुहोस्, त्यसपछि के भने केपीले प्राइम मिनिस्टर र अध्यक्ष दुईटै छोड्नुपर्छ भनेर प्रस्ताव ल्याए। कति जटिल छ, हाम्रै पङ्क्तिभित्रबाट पनि प्रहार, बाहिरको त छोडिदिनुहोस् न। त्यस्तो ऐतिहासिक काम गरेको नेतालाई फुलमालाले सजाउने कि त छोड भन्ने? अनि त झलनाथ त खुलेरै भन्नुभयो भोलिपल्ट बिबिसीले अन्तर्वार्ता दिएर विदेशसँगको सम्बन्ध पनि बिगार्नुभयो, उहाँ अध्यक्ष र प्रधानमन्त्री बस्नु लायक छैन भनेर बिबिसी अन्तर्वार्ता दिनुभयो अर्को नेताले।